अन्तर्राष्ट्रिय अर्घाखाँची सम्पर्क समितिका संस्थापक महासचिव एवं अर्घाखाँची डटकमका डिआरजी सुमनज्यूलाई शुभकामना शब्दहरू प्रदान गरिदिनु हुनका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु।
देश चिन्नु छ त एकपटक विदेश जानुपर्छ, पृथ्वी हेर्नु छ त एक फेर अन्तरिक्षमा जानुपर्छ, परिवार हेर्नु छ त एक फेर घरको बा बन्नुपर्छ, सन्तान चिन्नु छ त आमा हुनुपर्छ। हामी भन्छौँ म सम्बन्धतिर जाँदैन, मलाई चिन्नुहुन्छ। यदि कसैले मलाई यो कपालमा मात्र फरक देखेको होइन, अर्घाखाँचीमै फरक देख्ने गर्छ। चाहे पत्रकारितामा फरक होस्, चाहे व्यवहारमा फरक होस्। विश्वका 82 देशमा अन्तर्राष्ट्रिय अर्घाखाँची सम्पर्क मञ्च खोल्दै गर्दा विश्वमा 2004मा खिमलाल पाण्डे लगायतको टिमले दुबईमा स्थापना गरेको संस्था हराउँदै गर्दा 2010तिर मध्य पूर्वको केन्द्र दुबईबाट अर्घाखाँची तत्कालीन दिवाना गाविसका युवा राजु खड्काको अग्रतामा त्यहाँ समिति बन्यो। समिति बन्दै गर्दा म अन्तर्राष्ट्रिय अर्घाखाँची सम्पर्क मञ्चको अध्यक्ष बन्ने क्रममा म हुँदै गर्दा पनि संस्थाको नेतृत्व गर्ने व्यक्ति जानेर छ त्यही जोड्नुपर्छ भनेर दुबईमा रहेको अर्घाखाँची सम्पर्क समिति, कतारमा रहेको अर्घाखाँची सेवा समाज, कोरियामा रहेको अर्घाखाँची सम्पर्क समिति लगायतका संस्थाहरू जोडेर हामी तत्कालीन समयमा 39 देश जोडेर अन्तर्राष्ट्रिय अर्घाखाँची सम्पर्क मञ्च बनाउँदै गर्दा हामीले हरि नेपाली भन्ने फेसबुक जोडिरहेको व्यक्ति पहिलोपटक सन्देशबाट पत्रकार चिनेका थियौँ। आज विदेशमा बस्ने व्यक्तिलाई व्यापक गाली गरिन्छ, तिमीहरूलाई केही थाहा छैन। गाली गर्नुको कारण यही ठाउँ हो, यहीँको गाउँ हो, यहीँको नेता हो, यहीँका पत्रकार हो, यहीँको जनता हो। कारण 3 महिनामा छुट्टै आउनलाई केही थाहा छैन भनेर धम्काउनेहरू यहाँ बस्नु भएको छ। अर्को कुरो, जिल्ला प्रशासनमा जाँदै गर्दा त्यति सजिलै काम गरिँदैन। मलाई थाहा छ, एकजना पत्रकार शान्ति बगैँचामा बसेर 10:15 जाँदै गर्दा जिल्ला प्रशासनमा राम्रो काम भएको छ भन्दै गर्दा राजु खड्का भन्ने व्यक्ति त्यही 10:10 जाँदै गर्दा कार्यालय नखोलेर रिपोर्ट बनाएको व्यक्ति म यहाँ जीवित छु। र आज खुसी लाग्यो। चित्त बुझ्छ कसले राम्रो भन्छ या नराम्रो भन्छ, हामीले सरकार गर्ने होइन, हामीले काम राम्रो गर्नुपर्छ। हामी जब फिल्डमा आउँछौँ राम्रो र नराम्रो दुइटै सुन्नका लागि आउनुपर्छ। र जानेर राम्रो काम गरेको छ अर्घाखाँची सम्पर्क समिति यू.ए.ई ले। तपाईँहरूलाई थाहा छ अर्घाखाँचीमा आगलागी भयो, खन हात्तीबाङ एकजना व्यक्तिको मृत्यु नै भयो जलेर। त्यसै गरी असुरकोट र जुगेनामा अर्घाखाँची सम्पर्क समिति यो देशको यहाँको गाविसको र यहाँको ओडाको भन्दा पहिले पुगेर सहयोग गर्ने वातावरण बन्यो। एकजना व्यक्ति दुबईमा अल्पत्र पर्छ भने यही अर्घाखाँची सम्पर्क समिति यू.ए.ई ले सबैभन्दा पहिला टिकट काट्नका लागि सहयोग उठाउन सुरु गरेको छ। म विश्वको धेरै ठाउँबाट हेरेँ। म धन्यवाद दिन चाहन्छु त्यस बेलाका टिमहरू, अन्तर्राष्ट्रिय स्तरमा काम गर्ने, पछिल्लो समयमा ओझेल परेको अर्घाखाँचीको एकजना वरिष्ठ पत्रकार उमाकान्त पाण्डेजीलाई मैले देख्न धेरै समय भयो सकेको छैन। यी व्यक्तिहरूलाई हामीले बिर्सिनु हुँदैन। खिमलाल पाण्डे जस्ता व्यक्तिहरूलाई हामीले बिर्सिनु हुँदैन। जिल्लाको गहना, जिल्लाको शान, मौसमविद अमरीश पोखरेल, भूगर्भविद डाक्टर शक्ति पिसी जस्ता व्यक्तिहरूलाई हामीले भुल्नु हुँदैन। हामी भुल्छौँ, त्यस कारणले यहाँ गाली पाएको हो। पत्रकारले ठ्याक्कै पार्टीको वरिपरि घुमेर झोले पत्रकारिता गरेका कारणले मिडियाले गाली पाएको हो। यसप्रति मेरो कडो आपत्ति छ। हामी पत्रकार हो भने सबैको बन्न सक्नुपर्छ। हामी बनेका छैनौँ, यसमा हाम्रो कहीँनिर गल्ती छ, हामी चुकेका छौँ। चुक्नु हुँदैन, गल्ती गऱ्यौँ विगतमा, अब गर्ने होइन। र सायद यहाँ दुईजना मेयरहरू हुनुहुन्छ, ठुलो भूभागको समेट्नुहुन्छ, सायद जिल्लालाई सम्बोधन गर्नका लागि उहाँहरूले गर्दै गर्दा धेरै कुरा मिल्छ पनि, तर मैले सबै सहन सक्छु। अर्घाखाँचीलाई, मेरो आमालाई र विदेशमा बस्ने कुनै पनि अर्घाखाँची र नेपालीवासीलाई हेपेको मैले सहन सक्दैन। जान्दैनन्, सिकाउनुहोस्। पढाउन नसकेर झोला बोकेर बिचरा पन्जाब गएको बाबु कतार गएको छ, उसले के सिकेको छ? यहाँ डिग्री पढेका तपाईँ हामीले उसलाई तिमीले नगएर बाबु भनेका छैनौ, तैँले कि जाने होइनस् भने हौ, अनि किन गर्दैन? केटाकेटीलाई हेप्दा के अवस्था आउँछ भन्ने कुरा अहिले वर्तमान देशको सरकारलाई हेरेर थाहा हुन्छ। केटाकेटीलाई कहिले हेप्ने होइन, सिकाउने हो। र म पुनः अर्घाखाँची सम्पर्क समिति यू.ए.ई.लाई धन्यवाद दिन चाहन्छु। म सबैको नाम लिन सकेको छैन, त्यसप्रति पनि क्षमा प्रार्थी, तर म सम्झिन्छु, सम्झेको छु भन्ने बुझ्नुहोला। र फेरि पनि हामी सँगै हुन्छौँ। अब विगतलाई बिर्सिएर राम्रो गर्ने गरी अगाडि बढाउँ। मलाई अन्तर्राष्ट्रिय अथवा विदेशी पत्रकार पनि भन्ने गर्छन्, विदेशी पत्रकार हो आउनुपर्छ भन्ने केही बाध्यतात्मक परिस्थिति आएर म श्रीगङ्गाको जुकेनामा थिएँ, म बिहान यहाँ आएको हुँ। र सम्भवतः मलाई यो सरकारी कार्यालयहरूले पनि मलाई देख्नुहुन्न, म खासै तपाईँको यहाँ विज्ञापन माग्न अनि तपाईँको त्यहाँ बिल लिएर जाँदैन। म त्यस्तो पत्रकार हो। 28 वर्षदेखि अर्घाखाँची.कमको अर्घाखाँचीमा रहेर पत्रकारिता गरेको छु। र सायद यसको साथी यहाँ मेयर साहब परवर पनि हुनुहुन्छ। र अस्ति मलाई जिल्ला प्रहरी कार्यालयबाट पनि यो नयाँ डिएसपी साहब आउँदै गर्दा परिचयात्मक कार्यक्रम छ भन्नुभयो, फोन गर्नुभएको थियो। मैले यहीँबाट मलाई परिचित गराइदिनु होला भनेर भनेको थिएँ। र आसन ग्रहण गर्दै गर्दा मलाई खादा चाहिँदैन, मलाई माला चाहिँदैन, हामीले यो खर्च अन्य ठाउँमा गर्नुपर्छ। र यो लुम्बिनी प्रदेशका सरकार मुख्यमन्त्रीले खादा बहिष्कार गर्नुभएको कार्यक्रम पनि हो। यो हामी त प्रदेशमा छौँ, तर सरकारकै प्रमुखहरूले खादा लगाउनु भएको छ यहाँनिर। यो कुरामा हामी सुध्रिनुपर्छ र हामी सिक्नुपर्छ। अरूले दिन्छ तर हामीले स्वीकार्ने कि नस्वीकार्ने हाम्रो हातमा छ। हरेक कुरा स्वीकार्नुपर्छ भन्ने हुँदैन भन्दै म फेरि पनि अब सन्धिखर्क नगरपालिका, त्यसको मोटु टोडीखेल, यहाँनिर समन्वय कार्यालय, जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय नजिकै छ। यस्तो ठाउँमा मेरो टाउकोले पनि शीतल ताप्ने ठाउँ बनेको छ। अब मेरा जस्तै टाउको भएको धेरैले शीतल पार्ने ठाउँ बनेको छ। अब यो बन्न सुरु गरेको छ। म धन्यवाद दिन चाहन्छु र आवश्यक पर्दा म तपाईँको साथमा छु। विश्वको कुनै पनि देशमा कुनै पनि अर्घाखाँचीवासी अल्पत्र परेको समाचार आउँछ भने म छु, म पुग्न तयार छु। सके टिकट काटिदिनु होला, नसके म आफै टिकट काटेर जान्छु। अर्घाखाँचीवासीहरू हेपिने छैन। अर्घाखाँचीवासीहरूले जहाँ पुगे पनि अर्घाखाँचीको माया पाइरहनेछ, जसका लागि डिआरटी अन्तर्राष्ट्रिय अर्घाखाँची सम्पर्क मञ्चको विश्व सञ्जाल र हामी साथमा छौँ। धन्यवाद।
धेरै धेरै धन्यवाद युवा पत्रकार, अन्तर्राष्ट्रिय अर्घाखाँची सम्पर्क समितिका संस्थापक महासचिव डिआरजी सुमनज्यू, जसले पत्रकारिता मार्फत देशका तथा अर्घाखाँची जिल्लाका जो कोहीलाई पनि समस्या पर्छ भने मेरो कलम दिनरात जहिले पनि मेरो कलमको मसी सकिने छैन भन्ने किसिमका भावहरू यहाँबाट प्रकट गर्नुभएको छ। सकारात्मक सन्देश र सकारात्मक समाचार प्रेषणमा यहाँहरूका सदैव कलम चलिरहोस्। हाम्रो तर्फबाट पनि यहाँलाई शुभकामना प्रकट गर्न चाहन्छौँ।